हामीले ढल्काएर लडाएर त सिलिन्डर खास बाल्नै हुँदैन। प्रयोग नहुँदा रेगुलेटर बन्द गर्नु पर्यो भन्छ सबैले। यो चाहिँ तपाईँले यहाँ खाना नबनाउँदा जहिले रेगुलेटर मार्नुहोस् है भन्छ है। जहिले पनि यो हजुरहरूले ध्यान दिनुपर्ने कुरा। एलपी ग्यास कम्पनी कुमार राई बोल्दैछु, उहाँ चाहिँ भ्लगर हुनुहुँदो रहेछ सर।
हजुर। हजुर। हजुर।
अनि यो उहाँलाई भन्नुपर्ने अहिले सेफ्टी सम्बन्धी ठाउँ ठाउँमा दुर्घटना आगलागी भएको हुनाले एलपी ग्यास कम्पनी अथवा आइजिटी ग्यास डेनिस रेगुलेटर कम्पनीले चाहिँ दुर्घटनाहरू हुन्छ कि भनेर चाहिँ सचेतना गरेको है।
हजुर। हजुर।
यो चाहिँ तपाईँहरूको अहिले कम्पनीले यसरी एक्सिडेन्टहरू ठाउँ ठाउँमा भइरहेछ, यो खालको दुर्घटनाहरू हाम्रो भान्सा छिमेक कतै पनि घट्नु भएन भन्नु खोजेको हो।
हजुर।
त्यसले गर्दा सावधानी गर्नुपर्ने उपायहरू चाहिँ के के छ भन्दाखेरि रेगुलेटर यहाँ तपाईँले कुकिङ गरिसकेपछि रेगुलेटर जहिले पनि हामीले यहाँ बन्द गर्नु पर्यो, एक नम्बरमा पर्छ। अनि यो पाइप प्लास्टिकको कसैले पनि चलाउनु भएन। हजुरहरूले चलाएको पाइप राम्रो छ, पाइप चाहिँ यस्तो हुनुपर्छ भन्नुको अर्थ चाहिँ के हो भने काट्दा कट्दैन, आगोमा पोल्दा जल्दैन। रबरको पाइप यो राम्रो मानिन्छ अहिले, यो अथोरिटीवाला पाइप हो। प्लास्टिकको पाइप चाहिँ तपाईँले हिजो मात्रै पसलबाट ल्याउनु भएको रहेछ भने त्यो पाइप चलाउन चाहिँ सुरक्षित छैन भन्ने बुझिन्छ। यो चाहिँ काट्दा कट्दैन, आगो पोल्दा जल्दैन। यिनीहरूको पनि चेन्ज इन 5 इयर्स भनेर लेखेको हुन्छ यहीँ। यो तपाईँले पनि राम्रो छ भनेर पनि भएन।
हजुर।
यहाँ ल्याउनु भएको चाहिँ 2023मा चेन्ज इन 5 इयर्स भनेर लेखेको छ। 23बाट 24, 25, 26, 27, 28मा हजुरले पाइप पनि फेर्नु पर्यो। यो चाहिँ तपाईँहरूले हेर्नु पर्यो। अर्को कुरा, यो रेगुलेटर मैले सिलिन्डर बाहिर राख्नु पर्यो भने सिलिन्डर भित्र राख्दा बाहिर राख्दा रेगुलेटर अफ गर्नुपर्छ, यसरी राख्नुहुन्न भन्नुको अर्थ चाहिँ के हो भने यदि यसरी तपाईँले यहाँ खाना बनाइराखेको बेलामा कहिले कहिले हजुरले यहाँ खाना बनाइरहनु भएको छ, यसरी भात पाकिरहेको छ, तपाईँ रेगुलेटर खुल्ला छ, यहाँ मैले खाना पकाइरहेको बेलामा यदि पाइपबाट चुलाबाट अथवा कुनै पनि तरिकाबाट सिलिन्डरदेखि चुलासम्ममा कुनै पनि भइपरि आउने लिकहरू भयो भने यसले चाहिँ त्यो अवस्थामा थोरै लिक भयो भने यसले ग्यास यसरी यसरी फालेको हुन्छ, यसरी यसरी। त्यही भएर यसलाई चाहिँ हामीले मार्नुपर्छ भनेको हो, सिलिन्डर बाहिर राख्नुपर्छ भने हो, रेगुलेटर जहिले जहिले पनि मार्नुपर्छ भने हो।
बढिरहेको छ।
तपाईँहरूको मानसिकमा चाहिँ के छ भन्दाखेरि अहिले झन्डै यो बहिनी यहाँदेखि भाग्नुभयो, यो रेगुलेटर चाहिँ तपाईँले यसरी आगो बल्यो भने भाग्नु हुँदैन।
आमा मेरो सबै
15 मिनट 20 मिनटमा यो यसरी बलिराख्यो भने पनि यहाँ ब्लास्ट हुँदैन। जब तपाईँहरू आत्तिनुहुन्छ, दौडिनुहुन्छ, भाग्नुहुन्छ अनि हामीले बनाएको हाम्रो संरचनाहरू जलेपछि चाहिँ हामी यो चाहिँ जलेपछि सिलिन्डर तातिन्छ, सिलिन्डर तातेपछि वासर डढ्छ, डढेपछि भित्र आगो छिर्छ, त्यसपछि ब्लास्ट हुने हो। यो ब्लास्ट भयो भने हामी यहाँ कोही पनि रहन सक्दैनौँ, हाम्रो घर पनि रहँदैन, यो पनि रहँदैन। यसले गर्दाखेरि मान्छेले चाहिँ के भन्यो भने ग्यासबाट आगो लाग्यो भन्ने चलन छ। वास्तवमा सिलिन्डर डिलरमा कहिले पनि आगो लाग्दैन, यहाँबाट आगो लाग्दै लाग्दैन।
त्यता चाहिँ म भाग्छु।
लाउँछु भन्दा पनि यहाँबाट तपाईँहरूको यसबाट चाहिँ आगो लाग्दै लाग्दैन है। अधिकांशले चाहिँ लाग्ने नर्मल प्लास्टिकको पाइप र यो रेगुलेटर लाग्ने हो। त्यही भएर मैले तपाईँले बन्द गरेर राख्नुपर्छ भन्नुको अर्थ चाहिँ यहाँ बन्द गर्दा आउँदैन, यसरी खुल्ला गरेको बेला पाइपबाट चुलाबाट लिक भयो भने यसले आगो फाल्ने यसरी नै हो। यो चाहिँ भाग्नु भएन, भत्ताएर तपाईँले मार्नु पर्यो, यसरी चाहिँ राख्नु पर्यो। यही मार्न सकिन्न भने चाहिँ हामीले बन्द गर्नु पर्यो। अनि त्यही भएर पाइप यो राम्रो, अनि यसको ठाउँमा चाहिँ तपाईँको प्लास्टिकको पाइप यो राम्रो, यसको ठाउँमा चाहिँ डिजिटल मिटर यहाँ पल्लो घरमा चाहिँ जोडेको छ है भन्नु खोजेको। यो पनि जोड्नु भएको छ धेरैले। यो जोडेको ठाउँमा चाहिँ कसैको केही समस्या छ, 2 वर्ष नलागेकोहरूको आज निःशुल्क एक्सचेन्ज गर्दैछ भनेको चाहिँ के भने हो भने तपाईँले यहाँ चलाउनु भयो, यहाँ खाना बनाउनु भयो, यहाँ युज गर्नुभयो, अन गर्नुभयो, तपाईँको ग्यासको क्वान्टिटी पनि हेर्न मिल्यो। कहिले यो त तपाईँको 6 किलो ग्यास रहेछ अझै पनि कहिले जोड्नु भएको हो। अर्को कुरा यहाँ तपाईँले खाना बनाउनु भयो, यहाँ हजुरको खाना पाक्यो, खाना पाकेर यहाँ मार्नुहुन्छ, अब चाहिँ यो जस्तो मार्न खोल्न पर्दैन। यहाँ खाना पकाउनु भयो म्याडमले, यहाँ खाना पकाएर मार्नुभयो, यो रेगुलेटर चाहिँ यहाँ मार्नु भएको छैन, सिलिन्डर पनि तपाईँको भित्रै छ। तर यो रेगुलेटर भयो भने चाहिँ हजुरले यहाँ मारेपछि यहाँ मार्न पर्दैन भनेको चाहिँ यहाँ अफ भइसकिसक्यो, यसको सिस्टमले नै अफ भइसकिसक्यो। अब चाहिँ सबैको यस्तो हुनुपर्छ है भन्नु खोजेको हो।
जस्तो कि यो पाइपदेखि योमा कनेक्सन।
सम्म कुनै पनि तरिकाबाट यहाँ बन्द गर्नुभयो, यहाँ बन्द भयो, यहाँ खोल्नुभयो, यहाँ खोलियो।
हजुर। ए।
यदि कतैबाट पाइपबाट चुलाबाट लिक भयो भने अटोमेटिक बन्द भयो, ताकि तपाईँको यहाँ फेरि कुकिङ गर्दै हुनुहुन्छ, यहाँ खाना पाकिरहेछ, तपाईँको भान्सामा खाना पाक्दैछ, ग्यास बल्दैछ है, बल्दा बल्दै तपाईँको यहाँ त यो बाटो यो भएर त यहाँ त आइरहेछ।
हजुर। हजुर।
तपाईँकोमा अघि यसमा जसरी पाइप काटेर खुस्काएर तपाईँको भान्सामा म आगो लाउँदैछु, सिलिन्डर पनि भित्रै छ, ग्यास बल्दैछ, तर यो रेगुलेटर भएको ठाउँमा म यो खुस्काएर आगो लाउँदैछु, तर यो भएपछि आगो लाग्नु चाहिँ पाउँदै पाउँदैन।
ए पाइप खुस्काउनु
मतलब मैले चाहिँ अहिले खुस्काइदिएँ, यदि कतैबाट लिक भएको खण्डमा पनि यसले चाहिँ पाइप दुलो पऱ्यो फुट्यो भने पनि यसले चाहिँ अटो अफ गर्ने हो यहाँ।
ए।
अनि अर्को कुरा चाहिँ फेरि तपाईँले चलाउनु भयो यहाँ, जस्तै यहाँ खाना पाक्दैछ, खाना पाकिरहेको बेलामा कहिले कहिले बच्चा काटेर चलायो, भुइँचा लायो, यानि कि नानीहरूले चलाइदियो, तपाईँहरू हुनुहुन्न, यहाँ खाना पाक्दैछ, बच्चाले चलायो, सिलिन्डर हल्लियो भने यो छ भने चाहिँ यसले अटोमेटिक बन्द हल्लिने बित्तिकै निभिसक्ने, यहाँ ग्यास जानु चाहिँ पाउँदै पाउँदैन,
ए अटोमेटिकै सिलिन्डर।
अटोमेटिकै हो। यहाँ ओपन छ, यहाँ पनि ओपन छ, तर पनि भुइँचा लायो अथवा बच्चाले चलायो, सिलिन्डर हल्लियो त अथवा ढल्काएर लडाएर बाल्नुभयो त्यो भने पनि यहाँ ग्यास चाहिँ अटो अफ भइदिने हो।
यो हल्लियो भने पनि ग्यास बन्द भयो।
ए ढल्काएर लडाएर बाल्दा पनि अटो अफ। हजुर।
यो सिस्टममा पनि बाल्दा पनि यो ब्लक भएर जाम भएर नयाँ रेगुलेटर भर्खर ल्याउनु भयो, मैले ढालेर बालेँ भने यो जाम हुन्छ, यो जाम हुन्छ, बिग्रि नै हाल्छ। यो चाहिँ ढल्काएर बाल्ने सिस्टमै छैन यसमा क्या। यहाँ चाहिँ मैले लडाएर ढल्काएर बाल्नुलाई यो चाहिँ एउटा अटोमेटिक यहाँ भ्याट्टै निभिसक्ने हो। यहाँ ग्यास जानु, यो त तपाईँको चुल्हा त खुल्ला हो, यहाँ त जानु पर्थ्यो नि त, तर यहाँ चाहिँ जाँदै जाँदैन।
हजुर। जाँदैन गयो।
यो चाहे यो यहाँ पनि यहीँ भन्दा यो बन्द गर्दा पनि यहाँ ग्यास यहाँ खुल्लै छ तपाईँको आउँदैन। यसरी खोल्दा पनि तपाईँको ग्यास यहाँ आउँदैन, ताकि अन अफ यहाँ केही पनि गरेको छैन, खुल्लै छ।
गरेको छैन।
यो चाहिँ यो प्रविधिको हो। त्यसले गर्दा जसले पहिला जोड्न छुटेकोहरूको चाहिँ हामीले सबैको जोडिँदैछ, नभएको ठाउँमा चाहिँ सबैको यस्तो हुनुपर्छ है भनेर हामीले सूचना तपाईँहरूलाई गराउनु खोजेको। यदि कसैले टोलमा छिमेकीमा कसैले यस्तो जोडेको छ, कसैकोमा यो चाहिँ भने सामानहरू चाहिँ काम नगरेको खण्डमा केही कम्प्लेन छ भने हामीलाई नै तपाईँहरूले भन्ने हो। यो पनि साटिरहेको छ कम्पनीले, ग्यारेन्टी अवधिभित्रमा सबैको निःशुल्कै एक्सचेन्ज गर्ने हो।